नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 8 गते बिहिबार, तदनुसार 2025 फेब्रुअरी 20 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6 बजेर 36 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 58 मिनेटमा हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ। मनमा अनावश्यक शंका र भ्रमको निवास हुने तथा कलहको योग बनेको छ। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुन्छ। करियर र कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नुहोला।
वृष राशि।
आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन रहेको छ। बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय छ। रमरमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ।
मिथुन राशि।
स्वार्थका लागि सम्बन्ध गाँस्ने र आफ्नो काम फुत्काउनेहरूसँग सतर्क रहनुहोला। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन रहेको छ। सज्जन, विद्वान र भद्र भलाद्मीको संगत हुने राम्रो दिन हो। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनैतिक वृत्तका काम अघि सार्न उचित समय छ।
कर्कट राशि।
आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता हात पर्नेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन रहेको छ। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय छ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा र प्रतियोगितामा सरिक हुँदै हुनुहुन्छ भने अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ।
सिंह राशि।
कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय देखिन्छ। मनोरञ्जनतर्फ मन आकर्षित हुनाले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक होला।
कन्या राशि।
सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। कूटनीतिक बुद्धिको उपयोग गर्दा हाँके ताकेको काममा सफल भइनेछ। इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन छ। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ।
तुला राशि।
कुरा काट्ने र खिसीट्यौरी गर्नेको कमी हुने छैन। घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। परीक्षा र प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन रहेको छ।
वृश्चिक राशि।
कुनै व्यक्तिगत समस्या छ भने जीवनसाथीलाई बताएमा सही निकास पाउन सकिनेछ। गम्भीर स्वभावको उदय हुनेछ। आजको दिन एक्लै बस्न वा रमाउनतर्फ मन आकर्षित हुनेछ। कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कायम गर्दा सफलता पाइनेछ।
धनु राशि।
सामान्य गल्तीको पनि ठूलो नोक्सानी बेहोर्नुपर्ने स्थिति बन्नेछ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सकिएला। पति पत्नी बीचको तालमेलमा केही कमी देखिनेछ। आफ्ना हरेक व्यवहारमा ठूला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ।
मकर राशि।
लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। नयाँ योजना कार्यान्वयन गर्नका लागि उचित समय रहेको छ। यद्यपि मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय छ। पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिनेछ। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुर्न सक्छ।
कुम्भ राशि।
कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो दिन छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु गर्न सकिएला।
मीन राशि।
सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न समेत सक्नुहुन्छ।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।